भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जुन 9 तारिक शपथ लिने भएका छन्। यसअघि उनको शपथ ग्रहण एक दिन अगाडि अर्थात् शनिबार हुने बताइएको थियो। मोदीले बुधबार राजीनामा राष्ट्रपति द्रौपदी मुर्मुलाई आफ्नो राजीनामा पत्र बुझाएका थिए। राष्ट्रपतिले प्रधानमन्त्री तथा मन्त्री परिषदको पदबाट दिएको राजीनामा स्वीकृत गर्दै नयाँ सरकार गठन नभएसम्म पदमा बहाल रहन आग्रह गरेकी थिइन्। भारतीय जनता पार्टी बीजेपी नेतृत्वको एनडीएले लोकसभा चुनावमा 543 सिटहरूमध्ये 293 सिट जितेर बहुमत प्राप्त गरेको छ। विपक्षी काङ्ग्रेस सहितको इन्डिया गठबन्धनले 234 सिट जितेको छ। यो गठबन्धनले बीजेपीको गढ मानिएको उत्तर प्रदेश र महाराष्ट्रमा बहुमत हासिल गरेको छ। भारतमा सरकार गठनका लागि 272 सिट आवश्यक भएकाले यो मोदीको एक प्रकारको जित नै हो। पार्टीले 2019को तुलनामा करिब 60 सिट कम जितेको छ। यसअघिका दुई चुनावमा भाजपाले आफ्नै बलमा साधारण बहुमत हासिल गरेको थियो। भाजपा बहुमतभन्दा 32 सिटले पछि रहेपछि भारतमा अब त्रिशङ्कु संसद बनेको छ, जसले एकल होइन गठबन्धनको सरकार बन्ने पक्का भएको हो। यसले मोदीलाई सहजताभन्दा चुनौतीको चाङ थप्ने देखिएको छ। बरु त्रिशङ्कु संसदमा गठबन्धनमा रहेका चन्द्रबाबु नायडूको तेलुगु देशमा पार्टी र नीतिश कुमारको जनता दल युनाइटेडलाई पुरै 5 वर्ष विश्वासमा लिनुपर्ने भएको छ। लोकसभामा नायडूको पार्टीले 16 र नीतिश कुमारको पार्टीले 12 सिट जितेका छन्। यी दुई बाहेक 7 सिट जितेको शिवसेना शिन्दे र 5 सिट जितेको चिराग पासवानको लोक जनशक्ति पार्टीलाई पनि निरन्तर आफूसँगै राख्नुपर्ने दबावमा मोदी छन्। अघिल्लो पटक आफूसँगै बहुमत भएकाले गठबन्धनका दलसँग सम्बन्ध बनाइराख्नुपर्ने, उनीहरूका माग पूरा गर्नुपर्ने बाध्यता मोदीलाई थिएन। तर यसपटक आफू बाहेक नै 32 बहुमतका लागि सिट चाहिने भएपछि सहयात्रीलाई रिझाउनु पर्ने दबाव मोदी सामु आइलागेको हो। गठबन्धनबाट चुनाव जितेका 14वटा दललाई कुनै पनि समय भाँडिन नदिने बाध्यतामा मोदी हुनेछन्। 2014मा भाजपाले बहुमतभन्दा 10 सिट बढी अर्थात् 282 सिट जितेको थियो। भाजपाले 2019मा 21 सिट बढी जितेर 303 पुर्याएको थियो। तर यसपटक अघिल्लो पटकको भन्दा 63 सिट घाटा लागेको छ। अघिल्लो पटक जम्मा 52 सिटमा सीमित भएको थियो, तर यसपटक काङ्ग्रेसले आफ्नो सिट 47 थपेर 99 पुर्याएको छ। विपक्षीले यसपटक इन्डिया अलायन्स बनाएर 143 सिट बढी 234 पुर्याएका छन्। अघिल्लो पटक सशक्त प्रतिपक्षी समेत बन्न नसकेको काङ्ग्रेसको अलायन्सले यसपटक बलियो उपस्थिति बढाएको हो। काङ्ग्रेसको इन्डिया गठबन्धनका दलमध्ये समाजवादी पार्टीको 37, तृणमूल काङ्ग्रेसको 29, डीएमकेको 21, शिवसेना युबीटीको 9, एनसीपीको 7, आरजेडीको 4 र अन्य 12 सिट छन्। भारतमा नयाँ सरकार बन्नेसँग नेपाल भारतको सम्बन्धको बारेमा चर्चा हुने गरेको छ। 10 वर्षको मोदीको कार्यकालमा दुई पटक नेपाल भारत सम्बन्धले इतिहासकै कठिन मोडहरूमध्येबाट गुज्रन बाध्य भएको थियो। सन् 2015मा नेपालले संविधान जारी गर्दा दिल्लीले अघोषित नाकाबन्दी लगाएको थियो भने सन् 2020मा नेपालको संसदले देशको नक्सालाई अद्यावधिक गरेपछि दुई देशबीचको सम्बन्धमा केही महिना गम्भीर खालको तिक्तता देखिएको थियो। यो दुवै कार्यकाल नेपालमा कम्युनिस्ट सरकार थियो, जसको नेतृत्व केपी ओलीले गरेका थिए, जसको कारण मोदी नेपालका कम्युनिस्टसँग चिडिएका थिए। यसैले पनि बीजेपी काङ्ग्रेससँग बढी नजिक हुने गरेको छ। यो सँगै नेपालको सरकार परिवर्तनको चर्चा समेत हुने गरेको छ। नेपाली राजनीतिमा अस्थिर गठबन्धन भइरहेको बेला काङ्ग्रेस नेतृत्वको सरकार बन्ने सम्भावना समेत बढेको छ, जसको नेतृत्व नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गर्न सक्नेछन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच टेलिफोन वार्ता भएको छ। प्रधानमन्त्री दाहालले आफ्ना भारतीय समकक्षीलाई फोन गरेर सफलतापूर्वक निर्वाचन सम्पन्न भएकामा शुभकामना व्यक्त गरेका हुन्। त्यस अवसरमा उनीहरूबीच आपसी हित र साझा चासोका विविध विषयमा संक्षिप्त कुराकानी भएको भारतीय राजदूतावासले जनाएको छ। प्रधानमन्त्री दाहालले नेपाल र भारतबीचको सम्बन्धलाई अझ प्रगाढ तुल्याउन अब गठन हुने सरकारसँग साझेदारी एवं सहकार्य गर्न आफू तत्पर रहेको बताएका थिए। यो उनको मोदीलाई आफ्नो हातमा लिने प्रयास हो र यही सरकार लामो समयसम्म चलाउने उनको ध्येय रहेको छ। यति मात्र होइन, मोदीको शपथ ग्रहणमा प्रधानमन्त्री दाहाल आफै जाने भएका छन्। दाहाल बाहेक बङ्गलादेश, श्रीलङ्का, भुटान, मरिसस लगायत विभिन्न देशका राष्ट्र प्रमुखहरू सहभागी हुनेछन्।